हेर्छ अन्त आउँदै आउँदैन अगाडि त्यो उसहरू क्या त यतापट्टि कोही त थिएन, झन् केटाहरू ए ग्रुप बसिरहेको छ, तिनीहरूलाई हिँड त सँगै भनेर तिनीहरूलाई ल्याएको त राम्रो। ल हुन्छ हुन्छ हुन्छ। अन्त हेमन्त के छ हौ? हुन्छ, 14 दिन त अब बस्नै पऱ्यो, तर 14 दिन बाद पनि अब भोलिको दिनमा हामी आउँछ, अब आउँछ कि भ्याउँदैन, तर पनि अब उस्तो गरिदिनु 7 दिन जस्तो अब्जर्भेसन निस्केर डङ्क डङ्क घुमिहाल्नु चाहिँ हुँदैन ल। किनभने
तपाईँ बिहा मरौतिर जानु हुँदैन 7 दिनसम्म, बुझ्नुभयो? 14 दिन त्यहाँदेखि चाहिँ बादमा चाहिँ तपाईँ यताउति के अरे त्यो 7 दिनभित्रमा नि खालि यता मात्रै गाउँभित्र मात्रै आफूले जोगिनु पऱ्यो ल।
आफ्नै गरेको
14 7 21।
किनभने अस्ति एउटा त्यस्तै घटना घट्यो नि त, एकजना बहिनी 14 दिन बसेर पनि उसको पोजिटिभ आएर अब पुरा एरियालाई नै प्रब्लम फेस गरेको छ कि, त्यसले गर्दा अब आफै सबै जोगिनु भयो भने सबैजना जोगिन्छ, गाउँ समाज, घरको आमा बाउ सबैजना।
21 हाम्रो 28 बनाएको छ नि, समाज चाहिँ 14 बढाएको छ नि त हो। झन् राम्रो, झन् बेस्ट। होला है। ठिकै छ हजुर।
ल हुन्छ, के भयो भने हाम्रो हुनुहुन्छ आशाको एसएनएस, उहाँहरूलाई पनि इन्फर्म गरिदिनु।
जति पनि आज माथिबाट आउनुभएको छ हाम्रो जिटिए क्षेत्रका हाम्रो समष्टि प्रेसिडेन्ट हाम्रो किस्मत छेत्री, साथै म फुब्सिरिङ 3 नम्बर तरुण सङ्घ एक्जिक्युटिभ बडीको मेम्बर हो, म सुकमाया गुरुङ। र आज जति पनि अहिलेसम्म हामीले धेरै पर्ख्यौँ कि हामीलाई अब कसैले यस्तो राहत सामानहरू केही दिन्छ भन्ने, तर अहिलेसम्म कसैले दिनु सकेको थिएन र दिनु नसक्दा हामीले पनि आफै नै अलिअलि कन्ट्रोभर्सी गरेर आफू आफूले अलिअलि उठाएर हामीले गाउँमा जति पनि हाम्रो क्वारेन्टाइनहरू बसेको छ उहाँहरूलाई हामीले हेर्दै थियौँ, भिजिट गर्दैछौँ। र उहाँहरू आएर आज यत्रो सामान हाम्रो 50 घरलाई सामान उहाँहरूले क्वारेन्टाइन बस्ने र जति पनि निडी पर्सनहरू छ उहाँहरूलाई दिएकोमा हामी हाम्रो समष्टि प्रेसिडेन्ट सधैँ हाम्रो निर्मल सर, हाम्रो जति पनि यहाँ माथिबाट आउनुभएछ उहाँहरूलाई हामी फुब्सिरिङ 3 नम्बरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी तरुण सङ्घबाट।
अस्ति भर्खर हामी अन्त गाह्रो पर्थ्यौँ, अन्त यता गाउँकोले नै माथि बिमला दिदीले कति 5-6 हजार दिएर सब्जीहरू बाँडिदिनु भनेको थियो 5-6 दिन।
र अगाडि पनि हामी यसरी नै सबैलाई सहयोग गर्ने, अरूलाई पनि सहयोग गरिदिने र अब भोलिदेखिको 5 नम्बर 3 नम्बर 2 नम्बर हाम्रो भाइले भिजिट गरेर गर्दैछ र हामी चाहिँ यसरी नै भाइहरूलाई हमेसा अब साथ दिने हामी यहाँबाट हामी बाचा गर्दछौँ।
त्यहाँदेखि हामीले नि अलिअलि हाल्यौँ धन्न किस्मत दाले नि एक बोरा आलु चाहिँ ल्याइदिएछ। त्यो गाडीमा छतमा हालेर जो जो लेखेको छौँ अब तिनीहरू आउँदै अरू नै आउँदैछ, धन्न त्यो आलुले कभर गरिदियो नि अब भन्नुहोस् न।
र जति पनि उहाँहरूले गर्नुहुन्छ हामी त्यसमा चाहिँ हामी सम्पूर्ण हाम्रो एसएचजी ग्रुपहरू, हाम्रो जति पनि मेम्बरहरू छ उहाँहरूलाई हामी सपोर्ट गर्छौँ र हामी समाजको तर्फबाट पनि छौँ।
हजुर।
आज चाहिँ हामी एकदमै खुसी छौँ र हामी धेरै धेरै अरू चाहिँ केही भन्न सक्दैनौँ र जति पनि यहाँ आइदिनु भएछ उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यसमा यो समष्टिबाट जुन चाहिँ किस्मत भाइहरूले अब माथिबाट आएर जो हामीलाई गाउँघरमा जो सहयोग दिनुभएको छ यसमा हामीहरू धेरै धेरै धन्यवाद दिन्छौँ। यसमा हामीले यति नै भए पनि हामीले जो पार्टीबाट हामीले जो पाउनुपर्ने कुरोहरू हामीले पायौँ। हाम्रो गरिब दुःखीहरूले अलिकति भए पनि जे भए पनि अलिकति सहयोग पायो। यसमा सहयोग दिएकोमा हामीहरू धेरै धेरै धन्यवाद दिन्छौँ। हामीहरू अरू त अब के भन्न सक्छौँ र पनि अब हामीहरू जे गर्नुपर्ने छ पार्टीको लागि कसो गर्नुपर्ने के गर्नुपर्ने त्यसको अगाडि अब जो पार्टीको आदेश अनुसारै हामीहरू काम गर्छौँ। अहिलेसम्म पनि पार्टीको आदेश अनुसारै हामीले काम गरेको छौँ र योभन्दा अगाडि पनि अब पछाडि पनि अब जो गर्नुपर्ने छ पार्टीको आदेश नै राखेर हामीहरू काम गर्नेछौँ। यति भन्दै म मेरो वक्तालाई यति नै समाप्त गर्छु। धन्यवाद।